हेलो मेरो प्रिय मित्रहरूमा हार्दिक ख्रिस्ट न्यानो अभिवादन साथै नमस्कार, शुभ बिहानी, गुड मर्निङ। तपाईँ अनि तपाईँको परिवारहरूमाथि ईश्वरको कृपा करुणा रहेको होस्। सधैँ खुसी र आनन्दको जीवन व्यतीत होस् भनी म हार्दिक कामना गर्दछु। साथसाथै परदेश विदेशमा भएका मेरो प्रिय मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू माथि पनि ईश्वरको करुणा र कृपा रहेको होस्। उनीहरूको सबै कार्यहरूमा परमेश्वरले आशिष दिउन्, सबै कुरोमा सफल गरून्। सबै विपत्तिको कुराहरू, दुःख कष्ट बिमारमा कोही परेका छन् भने अस्तव्यस्त अशान्तिका कुराहरू, झै झगडा, निन्दा, यस्ता सबै कुराहरू छन् भने तपाईँको पक्षमा ईश्वरले साथ दिएर तपाईँलाई विजय तुल्याउन् भनी म हार्दिक प्रार्थना गर्दछु। र यही बिहानीको अभिवादन सँगसँगै परमेश्वरले मलाई दिनुभएको दर्शन अगमबानीका कुराहरू प्रभुले आज मलाई भन्न लाउन भइरहेको छ। त्यो के हो भने यो चाहिँ विशेष हाम्रो इसाई जगतको निम्ति हो। हुन त अरू धर्म सम्प्रदायले पनि विश्वास गरे यो कार्यहरूलाई गर्न सक्नुहुन्छ, किनभने प्रभुले देखाए बमोजिम धेरै इसाईहरू विश्वासको नाममा, ईश्वरको नाममा व्यापारीहरू अनि विश्वासको नाममा उनीहरू ढोङ्गीहरू, उनीहरू परमेश्वरको निम्ति पटक्कै छैन, उनीहरूमा परमेश्वरप्रतिको विश्वास पटक्कै छैन। उनीहरू विश्वासको बारेमा ठुला ठुला कुरा गरे पनि तर उनीहरूमा अल्प विश्वासले काम गरेको, कार्य गरेको कुराहरू परमप्रभुले देखाउनु हुँदै थियो। र घटना एउटा यस्तो घटिरहेको थियो, त्यो परिवार, त्यो घटनालाई म चिन्दिनँ, तर आत्माले मलाई त्यहाँ लगेको थियो अनि मैले त्यो कुराहरू देखिरहेको थिएँ, हेरिरहेको थिएँ। त्यो जुन परिवारमा घटना घट्यो त्यो परिवार क्रिस्चियन हो पनि म भन्न सक्दिनँ, किनभने क्रिस्चियन जस्तो पनि मलाई लागेन, उनीहरू हिन्दू हुनसक्छ, किनभने त्यो प्रष्ट भएन। अनि उनीहरूको एउटा नानी चाहिँ एउटा हस्पिटलमा ट्रिटमेन्टको क्रममा मृत्यु भएको रहेछ। अनि त्यो नानी चाहिँ अब उनीहरूको ढुकढुकी, उनीहरूको हृदयको टुक्रा, उनीहरू मैले देखेँ अथवा मलाई प्रभुले देखाए बमोजिम उनीहरू अलिक सम्पन्न घरानाको रहेछ। एकदमै नानी बचाउनका निम्ति उनीहरूले त्यहाँ भएका डक्टरहरूलाई, त्यहाँ भएका नर्स सिस्टरहरूलाई बिन्ती भाउ गर्दै कति खर्च लाग्छ, के लाग्छ, जसरी भए पनि यो हाम्रो नानी बाँचेको हुनुपर्छ, बचाइदिनुहोस् भन्दै उनीहरूले एकदमै रिक्वेस्ट गर्दा पनि डक्टरहरूले चाहिँ यो एकदमै असम्भव छ, यहाँ हुँदैन, एकदमै हामी बचाउन सक्दैनौँ भनेर बारम्बार चाहिँ उनीहरूलाई पनि भनिरहेको रहेछ। फेरि उनीहरूले चाहिँ कसरी हुन्छ गर्नुहोस्, तपाईँहरूसँग यस्ता बिमारहरूको जानकारी छ, तपाईँहरू त जानकारहरू हो, तपाईँले बचाइदिनुहोस्, बचाइदिनुहोस्, हाम्रो एउटै यो नानी छोरी हाम्रो सबैको यो हृदयको टुक्रा भनेर मैले उहाँहरूको फ्यामिली परिवार देखेँ, सबै त देखिनँ, दुई चारजना मैले देखेँ। तर उनीहरूले त्यत्रो हार्दिक रिक्वेस्ट गर्दा पनि त्यो नानी बाँच्न नसकेको रहेछ।
अन्तमा त्यो नानीले प्राण त्यागेपछि एउटा शव एउटा मृतदेहमा परिणत भइसकेको रहेछ। अनि उसलाई कात्रोले बेरिएको त्यो उयसमा स्ट्रेचर भन्छ होइन तपाईँको, किन ऊ बेडमै थियो, त्यसमा बाहिर निकालिराखेको रहेछ। तर मलाई आत्माले प्रभुले त्यहाँ लानुभयो। अनि त्यहाँ पुग्दाखेरि चाहिँ त्यो परिवार चाहिँ क्रिस्चियन हो कि होइन, अनि मलाई हो जस्तो पनि लाग्छ यसो सम्झिँदा। तर म आत्माले प्रभुले मलाई त्यहाँ पुऱ्याउँदा धेरै क्रिस्चियनहरू रहेछ त्यहाँनिर, जुन क्रिस्चियनलाई चाहिँ म फेरि चिन्दिनँ, कोही कोहीलाई चिने, म यहाँ नाम उल्लेख गर्दिनँ। कोही कोही क्रिस्चियनहरूलाई देखेँ, कतिलाई मैले देखिनँ। अनि त्यो नानीलाई अब बचाउनु पर्ने स्थितिहरू थियो, आमा बाउहरू परिवारहरू रुवाबासी थियो। अनि मैले अघि भने नि, क्रिस्चियनको नाममा सबै ढुङ्गी क्रिस्चियनहरू, ढुङ्गी बाबा भने जस्तो, मतलब केही सामर्थ्य शक्ति नै छैन क्रिस्चियनहरूमा अहिले, सामर्थ्य शक्तिविहीन छ। नामधारी भनेपछि नामको मात्रै क्रिस्चियनहरू व्यापार वाणिज्यको लागि मात्रै छ, रुपियाँ पैसा कमाउनको निम्ति उनीहरूले ठुल्ठुलो ओहदाहरू ओगटेर बसेको होला। सामर्थ्य शक्ति छैन, यहाँसम्म विश्वास पनि छैन उनीहरूमा। उनीहरूले विश्वास गरेको छु प्रभुलाई भन्छ, तर विश्वास चाहिँ कहाँ प्रकट गर्ने? विश्वास के हो? विश्वास कसरी आउँछ? विश्वासले के हुँदैन रहेछ? बाइबलले त भनेको रहेछ छ नि होइन, तिमीले विश्वास गर्यो भने यो पहाडलाई हटिजा भन्यो भने त्यो हट्छ। त्यो तिम्रोमा विश्वास ठुलो पनि होइन, रायोको दाना जत्रै भए पनि हुन्छ, लु दाना पनि ठुलो भए त्यो कप्टेरो आदि नै भए पनि हुन्छ। यस्तो थुप्रै कुराहरू उल्लेख गरेको छ, तर विश्वासै छैन। त्यो नानी बाँच्छ, हामी बचाउन सक्छौँ भन्ने विश्वास कसैले पनि देखाउन सकेन। तर मैले आफैलाई त्यो घमण्ड गरेर, मैले आफैलाई बढाइ चढाइ गरेर, मैले आफैलाई ठुलो बनाउने मैले प्रयास गरेको होइन। ममा त्यो विश्वास कहाँबाट आयो म पनि अचम्मित छु है। एउटा डेड बडी बचाउनको निम्ति दुईवटा कुरोको आवश्यकता रहेछ प्रिय, दुईवटा कुरो तपाईँ र मलाई चाहिँदो रहेछ डेड बडी। एउटा चाहिँ रहेछ परमेश्वरको आत्मा जब तपाईँमा आउनुहुन्छ, आत्माद्वारा एउटा डेड बडी बिउतिन्छ। एउटा चाहिँ तपाईँकोमा विश्वास आउनु पर्दो रहेछ, त्यो विश्वासले पनि तपाईँले डेड बडी बिउताउन सक्नु हुँदो रहेछ। किनभने मलाई थाहा छ विगत दिनहरूमा परमेश्वरको आत्मा ममा आउनुभयो अनि मैले डेड बडीलाई बिउताएँ। तर यो घटना जुन म भन्दैछु यति बेला चाहिँ आत्मा आउनु भएन, तर विश्वास आउनुभयो। त्यो पनि एउटा आत्मै हो। विश्वासको आत्मा ममा यस्तो खालको आउनुभयो कि म यो बडीलाई बिउताउन सक्छु। अनि प्रभुबाटै हो यो सबै कुराहरू। प्रभुमा म अब डुबिसकेको छु। अनि यस्तो विश्वास हुन त म पनि एउटा मानिस हो। अब देखेको दर्शन बमोजिम प्रभुले देखाएर बोल्नु लागेको अगमबानी बमोजिम पो मैले तपाईँलाई भन्दैछु। तर हकिकतमा फेरि म अहिले जब म बोल्दैछु, जब म फेरि ममा त्यो विश्वास ममा पनि कमजोर होला छ, तर त्यो विश्वास हुनुपर्छ। अब ढोङ्गे विश्वासी हुने, अल्प विश्वासी हुने दिनहरू हटेर गएको छ। अनि त्यो विश्वास ममा आइसकेपछि चाहिँ मैले त्यो नानीलाई चाहिँ जीवित बनाएँ। एकदम लो जीवित भयो, नानी जीवित भयो, परिवारमा चाहिँ खुसी र आनन्दको कुराहरू आयो, नानी जीवित भयो। यो चाहिँ एउटै कुराले हो, त्यो चाहिँ विश्वास। त्यो विश्वास चाहिँ यस्तो विश्वास थियो, ममा त्यो विश्वास आइसकेपछि त्यस्तो विश्वास मेरो जिन्दगीमा आजको दिनसम्मको सेवकाईमा मैले विश्वासद्वारा डेड बडीहरू बिउताएको पनि छुइनँ। अचम्मको विश्वास चाहिँ ममा आइपुग्यो। अनि मैले अघि भने हामीले मिराकल कामहरू चाहिँ अचम्मको कामहरू चाहिँ दुईवटा कारणले गर्दा चाहिँ एउटा परमेश्वरको आत्मा आउनुपर्छ अनि एउटा तपाईँ र ममा विश्वास आउनुपर्छ। परमेश्वरको आत्माद्वारा अथवा परमेश्वरको विश्वासद्वारा हामी आफैमा चाहिँ त्यो हुनु भइसकेपछि चाहिँ यो कुरो चाहिँ भयानक रीतिमा हुँदो रहेछ। अनि गरेँ। ल प्रिय हो, आजको यो बिहानीको समय छोटो बोल्नु भनेको 11 मिनट त भइहालेछ। फेरि आउने दिनहरूमा अझै म तपाईँहरूलाई परमेश्वरले देखाए बमोजिम बोल्नु लगाए बमोजिम म तपाईँहरूको अगाडि यी कुरा राख्दै जान्छु। तपाईँहरूले like, comment, share, subscribe, follow गरिदिनुहोस् भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।